तल आधी घन्टा जति बस्यो, अब फेरि एक टर्निङ हानेर आएको, यहाँ यत्रो भत्केर बसेको छ। खन्दा खन्दा सब थाकिसक्यो, बल भए पो खन्ने।
यसले तान्नु, यसले अलिक सुरुको तान्नु, ढिलो चाहिँ तान भने क्या।
रामेछाप र काभ्रेको सिमानामा गाडी फस्यो। धुवै खाइसक्यो 1 केजी।
खुट्टामा जुका खाएको फिल भइरहेको छ होइन।
हेर्नु त गाडी यस्तो कोल्टे परिसक्यो। गाडी चढेको 5 मिनट भएको छैन, भमिट आउनु लागिसक्यो यसलाई।
हेलो गाइस, welcome छ तपाईँहरूलाई फेरि मेरो मिनी भ्लगमा। आज चाहिँ म दाइको मोबाइलबाट यसो भ्लग बनाउँदैछु होइन।
मिनी भ्लग रे?
आज दाइ हामी चाहिँ काठमाडौँ चल्दैछ।
भ्लग पनि ठाडो बनाउँछु मैले।
अनि हाम्रो चाहिँ यात्रा हाम्रो चाहिँ यात्रा भनेको चाहिँ कहाँ रे?
भनेको होइन, तेरो अलि फेरि एकचोटि के काम।
अबे साले।
केटिएम सिडी।
काठमाडौँसम्मको हो। केटिएम सिटी दाइ यहाँ छ होइन। भारी सारी कुम्लो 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 काटो बोकेर चल्दैछौँ। अब मान्छे सानो छ, ठुलो सपना छ होइन। आज चाहिँ हामी काठमाडौँ यात्रा हो होइन गाइस।
हाँ ठीक है, ठीक है, कुछ नया बोलो।
यो ठुलबा चाहिँ अब छोराहरूलाई, काठमाडौँ बस्ने सहरिया छोराहरूलाई के कोसेली हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
सक्दो पठाइरहेको छ कोसेली। टुङ टुङ पारेर जर्मन।
German shepherd. के छ त भाइ अनि तेरो आजको?
मलाई यस्तो झ्याउ लागिरहेछ मुखै नधोएर। मलाई यस्तो झ्याउ लागिरहेछ मुखै नधोएर।
कहाँ से आते हैं ये?
अनि आज के छ त अनि तेरो नयाँ नौलो विचार? काठमाडौँ जाने बित्तिकै के छ त प्लान? हाम्रो काठमाडौँको यात्रा चाहिँ यस्तो कठिन छ गाइस होइन।
बाटोको अवस्था एकदम नाजुक छ,
बाटोको अवस्था एकदम नाजुक छ केटा।
त्यही माथि जुका आउने सम्भावना।
हामीलाई के को डर छैन होइन, एउटा मात्रै जुगाको मात्रै एकदम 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 डर भनेको हाम्रो जुगाको है।
लौरो बोकेको छ एउटा लौरो।
मौसम चाहिँ एकदम क्लियर छ है।
यस्तो जङ्गल छ अनि जुका त आइहाल्छ नि।
जुगा
तेरो जुत्ता भित्र बस्छ काहीँ।
चप्पल लगाएर आउनु पनि रहेछ ल। बाटो चाहिँ यस्तो होइन एकदम
जानलाई यस्तो दुःख गर्नु परेपछि को जान्छ क्या काठमाडौँ?
है। त्यहाँ काठमाडौँको यात्रा हाम्रो एकदम कठिन हुनेवाला छ है।
हिँड्नु है खान्छ अहिले। म केलाउन सक्दिनँ है।
मेरो त खुट्टामा जुगा जस्तो लाग्यो। वा बाघ होइन गाइस, हामीलाई जुगालाई अक्रम।
खुट्टामा चाहिँ जुगा जस्तो फिल भइरहेछ होइन।
What the fuck guys?
यस्तो बिजोग सिसु घारी छिट्छ जुगल मार्छ म छिट्छ म त गएँ।
बाजेको टाउको।
फेरि त झोलै चुट्यो, छिटो आइज म गएँ ल। जुगा देखेँ त खाने ए अनि हो भने चल्दिएको है म चाहिँ। हातमा बोक, हातमा झोला नै चुड्यो यार यसको त यार। बाटै कोही नहिँड्ने रहेछ काहीँ। ओहो दामी आइरहेछ त के हो यार। ल साथीहरू हेर हिमाल त आँखाले चाहिँ देख्ने रहेछ।
भिडियो पनि त्यहाँ
हाम्रो ठुल्बा चाहिँ आज दाइलाई सामान पठाउन आउँदै हुनुहुन्छ। हामी चाहिँ फाइनल्ली बस भाडामा आइपुगिसक्यो।
बसको नम्बर प्लेट रहेको छ, कति रहेछ?
बसको नम्बर प्लेट अब टट रहेको छ। बस भाडामा फर्क्यो। अब कति बज्यो? भर्खर 7 बज्यो। जहाँ गाडी चाहिँ 8:30 बजी जाने रे यार।
फेरि हामी चाहिँ कति उठेर अरे?
1.5 घन्टा होइन, 5 बजे उठेर आएको। बिचोक भयो नि त मेरो त बिचोक। गाडी चढेको 5 मिनट भएको छैन, भमिट आउनु लागिसक्यो यसलाई।
फेरि कहाँ बग्यो?
यस्तो छ यसको हालत, यस्तो मान्छे काठमाडौँ जाने मान्छे। दुर्गेश थापाको जस्तो हेलिकप्टर चाहिने हो। फ्यान त साथमा बोक्नु पऱ्यो नि त, ब्लगर भएपछि त।
चल्छ चल्छ।
धुप चाहिँ यस्तो गनाइरहेछ, तपाईँहरूलाई गनाएन
अबे साले।
तपाईँहरूले धुप गनाउनु भएन?
गनाउनु भएन रे,
हामीलाई चाहिँ लास्टै धुप गनाएर चाहिँ तपाईँहरूले धुप गनाउनु भएन।
हामीले त गनाउनुहुन्छ हो क्या।
म सबैलाई, म बाहेक अरू सबैलाई म रेस्पेक्ट गर्छु होइन तपाईँहरूलाई होइन। तपाईँहरू सबै मेरो बाउ समान हुनुहुन्छ, धुपलाई नै गर्छु।
धुपलाई नि गर्छु हो क्या, कहिले काहीँ सुपलाई नि गर्छु अहिले। आज खासै कमाइ भएन, गाडीको अवस्था हेरेर त्यस्तो बनाउँदै त। 7 बजे जाने भनेर आएको, गाडी चाहिँ 8 बजी मात्रै जाने थियो। त्यही भएर म चाहिँ अहिले यसो गाउँठाउँ।
हेर्दैछु। बस उ त्यहाँ छ हाम्रो चाहिँ, तर बस्नुपर्ने भयो क्या अब चाहिँ। अझै आधी घन्टा छ यार। चल्दियो ल चल्दियो, बन्द गर क्या अब। पहिरो गएछ। लखनपुर आइपुग्यो गाइस। चौरी खोला आइपुग्यो साथीहरू, चौरी खोला।
A few minutes later.
गाडी यहाँ फसेको थिएन।
गाडी फस्छ त अब के गर्नु, बाटो बनाउँदैन यहाँको। यो यहाँको यहाँ कसले जित्यो अरे? यहाँ माओवादीले होला होइन, एमाले हो कि माओवादी हो यहाँको? स्वयं फोन गरेर बोला त, इमर्जेन्सी परिसक्यो यहाँ। अनि काठमाडौँ पुग्दैन यस्तो पाराले त केटा। चौरी खोलामै सुतिन्छन्, काठमाडौँ पुग्दैन। मासतिर अझै दुई ठाउँ बाटो बिग्रिएको छ अरे,
माथि सबै त्यहाँ माथि
त्यो सफा गर्दा त भाइ दिन जान्छ भाइ। आज यतैतिर बास बस्नु पर्ला जस्तो ल के हिँडेर जाने?
क्या। त्यहाँबाट त राम्रो बाटो छ त।
त्यहीँ नपुग्दै, त्यहीँ पिचमै नपुगेदेखि त कस्तो कुरो गर्छ।
आउनु पर्दैन।
नमजाले बस्यो।
साथी हुँदैन, त्यहाँ झऱ्यो भने आउँछ कि यो गाडी यस्तो हुन्छ त, त्यहाँ झर्ने बित्तिकै।
ढुङ्गा छ जस्तो ढुङ्गा, अनि ढुङ्गा छ जस्तो के त्यहाँ चाहिँ।
उतापट्टि चाहिँ बस्नु त तपाईँहरू नि, उतैपट्टि चाहिँ पल्टाउन गाडी।
मेरो त वेटै छैन काहीँ।
गाडी खाली गर्नु।
त्यहाँ कति कालो भयो, धुवै खाइसक्यो 1 केजी जति। यस्तो छोइसकेछ अनि ऊ गाडी चाहिँ भुइँमा यस्तो कोल्टे पऱ्यो। घाम चाहिँ स्वादकै लाग्ने रहेछ। अनि चौरी खोलामा चाहिँ अस्ति ऊ त्यहाँ माथि बाइकमा आउने बेलामा यस्तो भयो त,
कसको बाइकमा?
दसैँमा आउने बेलामा।
बाउसँग आयो नि त।
अँ
अब झुट्टेले तँलाई लडाएन।
यहाँदेखि त म अर्कैमा चढेँ नि माथिदेखि त, अफ रोड छ भनेर।
कसकोमा? कसकोमा?
त्यो रिस्टेको एउटा दाइ थियो क्या, बाइक चाहिँ ड्युक रहेछ होइन, ऊ उफ्रिने भन्दा नि यस्तो क्या, यत्रो खोला थियो नि त पोहोर त, अनि यत्रो खोला थियो, अनि यस्तो स्वादले हुर्केर जानु पऱ्यो भनेर हानेको ल्वात्तै ढुङ्गा रहेछ भित्र त, पल्टिनै लगाइसक्यो।
आयो।
मैले त जुत्ता सुत्ता नहेरिकन ग्लामग्लुम हाल्थ्यो नि खुट्टा।
तर हामीले चाहिँ जुत्ता खुट्टा हाल्यो भने गाडी बस्छ नि।
त्यही त बस, नत्र उसले त छोडिसकेको थियो त्यो दाइले त।
उनीहरू चाहिँ छ्यान मान्छे हुन्छ नि न।
यस्तो हान्यो त यहाँ त। आज यसपालि त यहाँ त्यस्तो ठुलो खोलै आएको छैन क्या, पोहोरको जस्तो।
खोला आएको भन्दा पनि ठुलो काट्या हो कि यहाँ।
ए पोहोरको जत्रो आएकै छैन नि यो खोला चाहिँ। नि पोहोर चाहिँ यहाँदेखि वहाँसम्म आएको थियो, अनि कम त ठुलो आएको त पोहोर असोजको 10-11 होला यो यस्तो भएको होइन त। अनि यहाँ आएर त यस्तो आएर त म त ढल्नै लगाइसक्यो, अनि लम्मै खुट्टा झारिदिएको त यहीँ हो क्या ठ्याक्कै।
कहाँ? यहाँ?
यस्तो ढुङ्गा थियो भित्रभित्र के, यहाँभित्र।
कहाँ? यहाँसम्म?
अनि चौरी खोलामै बास बसिन्छ आज। कस्तो कोल्टे परेको देखिया हेर्नु ल, यस्तो कोल्टे परिदिरहेको कि गाडी यार, यत्रो आएको क्या पोहोर हेर्नु, यहाँदेखि त्यहाँसम्म आउने भने त यो त यो खोला नै अझ त्यो ठुलो खोला त कहाँ हो कहाँ हो। हेर्नु त गाडी यस्तो कोल्टे परिसक्यो।
ड्राइभर फेरि त्यस्तै रहेछ।
ड्राइभर दाइ त हाम्रो सुड्डो सुड्डो तर स्वादको रहेछ। कोही घानमा तिल्ल बस्दा आशिक तामाङ हो त।
भन।
आशिक दिदी कता हुनुहुन्छ?
पिसाब फेर्ने ठाउँ हो यो।
सरी। आजको दिन कस्तो भयो त दाइको?
गोरुको मास खाएर आएको दसैँ लागेको छ नि यार, यस्तो यस्तो हुन्छ यार।
ड्राइभर झ्यापमा हो,
ड्राइभर भन्न मिलेन।
तेर्सोमै गाडी फसाइदिने ड्राइभर हाम्रो होइन।
यो एक नम्बर गियर लाउँदैन, दुई नम्बर आएपछि फसिहाल्छ।
एक्सपिरियन्सवाला ड्राइभरले नचलाएपछि यस्तै हो क्या।
मान्छे बुढो चाहिँ बुढो भएर चाहिँ तर खाने रहेछ क्या।
बिहानै झन्डै हान्दै होइन त हामीलाई।
बसियो साथीहरू, बसियो चौरी खोलामै बसियो। खोलाको बहाव त बवाल छ त आजभोलि त। ल यतापट्टि ठुलो छ क्या, कम स्वादको छ त खोला यी।
माछा माऱ्यो हेर्नु न।
आ पारी कुना ऊ त्यहाँ देखेन हो, माछा मार्न लगाइरहेको छ यार त्यहाँ त यार। हेर्नुहोस् त,
ए मैले देखेन।
पौडी खेल्नु जानु त। हेर गाडी कति कोल्टी पर्या, गाडी हेर्नु, गाडी ऊ त्यो माथि छ यार हाम्रो गाडी यार। कहाँ हो हाम्रो गाडी यार, गाडी देख्दैन त हाम्रो गाडी। ल म्याकुरी, हाम्रो गाडी यहाँ चाहिँ कोल्टे परेर बसेको छ, त्यो कहिले निकाल्ने हो। खोला हेर्नु न यार, खोला यार क्या स्वादले बगिरहेछ यार। Wow, so beautiful place. ओइ सबै गाडीमा चढ्यो, ओइ सबै गाडीमा चढ्यो भने आइज गाडी चढ्यो सबै, हामी पनि चढ्न जाँदैछौँ। अब बाटो बिग्रेर गाडी फस्यो क्या, यस्तो कोल्टे पर्ने गरी बस्यो अनि गाह्रो भयो नि त साथीहरू यार। अझै मासतिर दुई ठाउँ बाटो बिग्रिएको छ भनेर अघि नै कल आइसक्यो, त्यहाँ कहिले बनाउने हो। ठिक छ, बिस्तारै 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 जानुपर्छ। जे होस् आज चाहिँ काठमाडौँ पुगिन्छ जस्तो चाहिँ लागेको छ जसो तसो। यही हो ल चौरी खोला भन्ने चाहिँ चौरी खोलाको पुल हो। यहाँदेखि उता रामेछाप, यहाँदेखि यता काभ्रे। अहिले हामी चाहिँ काभ्रेपट्टि छौँ, उता चाहिँ रामेछाप हो। ल यही हो है, रामेछाप र काभ्रेको सिमानामा गाडी फस्यो। भिडियो हेर्दै गर्नु होला है त। गाडी नै धकाल्नु परिरहेको छ यहाँ हामीले अब। ए ओ धक्काले भने त त्यहाँ चाहिँ त्यत्रो चाहिँ के गरी बस्यो त?
अस्ति बलिङको लडेर हात दुखेर झन् हात
त्यस्तो त्यो हिलो पनि छैन त त्यहाँ त। त्यहाँ के त्यहाँ
एकदम कठिनाइ दिनुहुनेछ हजुर।
कहिले त है त्यो लिभर एकछिन
लिभरले त भाइ ओइ
यसले तान्ने, यसले कोदालोले चाहिँ अलिकति सुरुको तान न, हिलो चाहिँ तान भने क्या, अलिक
यहाँ अनि कसरी गर्ने त अनि?
गाह्रो भयो, गाह्रो गाह्रो,
वरिपर गर्ने।
लिभर दिउँ सम्झे, ठाउँ छ यो, हातले कोटाउनु पर्छ।
कस्तो अल्टो ठाउँमा पऱ्यो क्या। एउटा हात फेरि टेक्नु पर्ने अवस्थामा छ नि,
गाह्रो छ नि यार।
धेरै गाह्रो भयो त, अति भयो त्यो त यार। के
आजभोलि यस्तै हुन्छ क्या बर्खाको टाइममा त, बुढो जाऊ।
यहाँ चाहिँ अलि बढी नै भयो क्या।
ल हेर त, अलिक उठाएर हेर्नु फेरि
भित्ताको माटो यहाँनिर हुन्छ।
हुन्छ। त्यहीँ उठ्यो भइगयो नि, जहाँ उठ्यो नि उठु चाहिँ पऱ्यो क्या।
बिस्तारै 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 बिस्तारै, अब किन
मिस्टेकै छैन यहाँ।
बल्ल बल्ल पछि सरी अब अगाडि आउन 12 बज्छ।
लाल हुनु भविष्य।
ल खाल्ल हो
संसार हेर्न
म ल खाल्ल हो। उफ नुहाइ धुवाइ बुढो कडा छ बुढो। 2 घन्टा खोलामा बसेर फेरि अलिकति माथि क्याएको, यहाँ फेरि यत्रो पहिरो आएर बसेको रहेछ। फेरि बिच बाटोमा यत्रो ट्रक छ। आज त दसैँ लागेको रहेछ त यार, यस्तो बिग्रेछ फेरि। छ्या, गर्मी फेरि त्यस्तै रनमती।
2 घन्टा बल्ल बल्ल खनेर आएको, गाह्रै पर्छ आउन। ल हुँदैन यो, यहीँ बसेको आधी घन्टा बढी भइसक्यो होला। तल आधी घन्टा जति बस्यो, अब फेरि एक टर्निङ हानेर आएको, यहाँ यत्रो भत्केर बसेको छ। यहाँ त लाग्छ होला अझै कति घन्टा अब झन्। आज त दसैँ लागेको छ यार, गाह्रो छ। आम्मामा यत्रो अहिले फेरि निशान भर्ला लोडै गर्न नगरी यत्रो झरेर रहेछ नि, यत्रो आएको छ।
उतादेखि काठमाडौँ, उतादेखि धेरै
गाडी छिराएर हिजो यहाँबाट भने कस्तो कुरो गरेर यो देख्नु लिकी गाडीको
त्यो लिकै यहीँ छ, तल्लो लिक चाहिँ गयो कि
यो लिक आयो क्या, यो लिक गयो क्या।
अनि एक लिक बनाउनु पर्यो, त्यति हो क्या?
होइन, उसको त छिर्छ कि बसलाई चाहिँ भनेको।
लु एकछिन लु।
यत्रो यत्रो ढुङ्गा लम लम गएछ।
ऊ तल्लो मोटर राख भन न।
अहिले फेरि लोडै नगरिकन भयो होला फेरि।
यतिकै यति खन्नु पर्छ, यति पुग्छ। लु खनिहाल्नु, लु समात, समात ल।
छिटो खन्न, धमाधम खन त। यहाँ सबले पालै पालो खनै पो हुन्छ त। पापाज पापाज मिलेर खनौँ त।
हाम्रो के हो नहुने हो आज काठमाडौँ यात्रा राम्रो नहुने हो,
हुनेवाला छ। अब अलिक दिन, अलि टाइम पछि, अलि 1-2 घन्टा पछि
प्रयास जारी भइरहेछ होइन,
प्रयास जारी छ।
सेट, गर्मीले मऱ्यो यार। खन्दा खन्दा सब थाकिसक्यो, बल भए पो खन्ने। यत्रो पहिरो आएको नि।
के पार्ने?
भोक लागेरै उल्का भइसक्यो अब। बरु धरान ढुङ्गा बोके त अलि हुन्थ्यो नि यहाँ त।
भएर त हाम्रो यो छ नि
हाम्रो त्यति पतला हराउनु पर्यो, उता त्यति ढुङ्गा बोकाउनु पर्यो कि।
जानु जानु जानु। अब तपाईँ काठमाडौँ पुग्यो। अब उल्टो बिताइदिनु रहेछ। ऊ एउटै के गरेर मन लाग्छ त्यही गरी बस्ने।
ठिक छ, ठिक छ।
हो,
अलिकति साइड लगाऊ है।
अलिकति त्यहाँ चाहिँ यस्तो खन्नुपर्ने भयो क्या, अलि अगाडिको टायर मात्रै त्यहाँ अब यसरी खन्नुपर्ने भयो क्या, अगाडिको टायर मात्रै घुम्ने गरी क्या। ऊ तल हानिदियो नि बरु यहीँ
मान्छे फालिरहेको छ, गाडी ल्याउँछ नि।
यहीँबाट आउनु पर्ने क्या?
छेउमा छिने
मलाई त अहिले डर लाग्यो यहाँनिर।
यहाँ त डर लाग्यो
अँ हो नि मलाई।
हौ, यहाँ यस्तो अब गाडी नल्याउने भनेर है।
अँ
होइन, बुढोले त्यो
त्यहाँनिर ऊ
के गर्ने यस्तो यार, छ्या।
होइन, त्यो च्याप्ने होइन, सिलिरी ल्याउने हो क्या सुक्खा ठाउँमा।
अगाडि जानु, अगाडि अगाडि सबैजना।
धेरै भित्ता काट्छ, तल ल्याउन बुढा, कहाँ लाग्यो भित्ता?
कहाँदेखि भित्ता हुन्छ यार?
तलपट्टि काट्नु न बुढा, कहाँ भित्ता भित्ता हाल्यो भने
माथिर नहेर।
यत्रो ठाउँ
अलिकति तल, अलिकति तल, अलिक तल।
ब्याक जा भन्नु है समी।
बरु सिधा आयो भने अट्छ, सिधा आयो भने अट्छ कि बरु। अब झन् भित्ता काटेर त झन् अब झन् हिलो चाहिँ आयो कि भित्ताको। ल त्यत्रो दबिसक्यो।
ओ बम्परको चाहिँ
भित्तापट्टि हेर्नु नि भित्ता। बरु सिधा आउनु पर्ने क्या तलबाट। अब त्यत्रो दबिसक्यो होइन, बरु सिधै आउनु पर्थ्यो क्या।
अन्तिम हो अब त, यो बाटो हिँड्ने अन्तिम होला आज। सधैँको लागि बाई बाई गर्ने यहाँ यो जान्छ।
यस्तो बिजोग।
तपाईँले देख्नु पऱ्यो, तपाईँ यहाँ कस्तो के बोल्यो भन्छ, यहाँ मान्छे कस्तो तनाव छ अब।
अहिलेसम्म नि यस्तो त भएको छैन होला यार।
तपाईँले देखायो, तपाईँ चिचिया।
कति ठाउँमा चाहिँ बनाउनु कि आम्मामामा।
साह्रो छिटो।
त्यो भित्र गयो भने यहीँबाट अब यो सिधै आउने हो बरु।
रोक्ने ठाउँ छ क्या, रोक्नु मिल्छ क्या? अलिकति माथि आयो भने, अलिकति माथि आयो भने रोक्नु मिल्छ क्या। त्यो पछाडिको टायर चाहिँ अलिकति यो डाँडासम्म ल्यायो भने त रोक्नु मिल्छ नि त। त्यति भाँच्ने ठाउँ पनि छैन नि त। झन् पछि
त्यो बोरा चाहिँ हटाइदियो।
अलिकति ल्याउनु, अलिकति मात्रै।
पछाडि जानु, अब हुँदैन, अब पछाडि जानु, पछाडि जानु, पछाडि, पछाडि जाऊ, पछाडि जाऊ। त्यतिकै जानु, धेरै नकाट्नु ल। त्यतिकै जानु, त्यतिकै जानु पछाडि। जानु, जानु। त्यतिकै जानु, त्यतिकै जानु, पर जानु न। आत्तिनु पऱ्यो, धेरै काट्यो।
यतिखेर त नेपाल घुमेर आउनु बेला भइसक्यो यार।
गाडी स्टार्ट नगरेर मान्छेले गाडी सार्छ भने होइन।
12 बजेदेखि यहाँ बसिरहेको छु।
हुन्छ, त्यही हुन्छ के।
98 5 12। तिमीहरूको नियत यही हो यार, यत्रो बेर गाडी किन आएन, कहाँ के भयो, नपल्ट्यो नठोक्यो गाडी, के कस्तो खोजी गर्नु पर्दैन आफ्नो रोडको गाडी भनेर यता। ल हेर्नुहोस् न, यहाँ मेरो बिजोग भयो यार, उता अगाडिका पेसेन्जरले मार्ने भए। लु न हजुर, यति गरौँ।
अर्को पनि लिभर देऊ न, अर्को पनि।
आज दुइटै ड्राइभर त्यस्तै परेर जस्तो यार।
ओ रिस्क नलिउ भनेको है सन्धि।
ल्याउनै पर्दैन त्यो। ठाउँै पुग्दैन।
हुँदैन हो, हुँदैन।
ल्याउनु पर्दैन।
पुग्दैन, पुग्दैन।
ऊ त्यो सम्धि भएको भन्दा नि अगाडिबाट चढ्छ नि।
यहीँ मलाई टर्निङ पुग्दैन क्या अगाडि नै।
पुग्दैन।
त्यही त नि होइन, छिर्दैन नि कहाँ।
4 hours later.
4 hours later.
4 घन्टापछि उद्धार भयो। 12 बजी नबज्दै बसेको 4 बजी भन्ने त नि। 4 घन्टापछि